दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको विथिति, भ्रष्टाचार र पछिल्लो राजनीतिक संशय विषयहरू कसरी चलिरहेको छ त र देश विदेशमा घटेका घटना परिघटनाहरूलाई एक मुष्टको साथ हामीले तपाईहरूसँग सम्प्रेषण गर्नेछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आखिर यो देशमा कसरी चलिरहेको छ त, अहिले भर्खरै हुन लागेको उपनिर्वाचन रूपन्देही 3 को उपनिर्वाचनलाई कसरी अगाडि लैजाने भन्नेमा आआफ्नै दलका अडान छन्। ती आफ्ना आफ्ना चुनौतीलाई अगाडि सार्दै 84मा कसले मार्ला त बाजी भन्ने कुरो पनि यही उपनिर्वाचनले थाहा पाउन सकिनेछ भन्ने यति बेला विशेषज्ञहरूको भनाइ छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने विशेष ढङ्गले अगाडि गइरहेको देख्न सकिन्छ। कसको दम कति भन्ने कुरो पनि यही उपनिर्वाचनले बताउनेछ। भ्रष्टाचार, घुसखोरी, दलालहरूले कसरी कमाउँदो रहेछन् धन्दा भन्नेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। पाएको मतको अनभिज्ञ छु डाक्टर लेखराज भट्टको यस विषयमा पनि हामीले तपाईँहरूलाई सम्प्रेषण गर्नेछौँ भने यति बेला रहेको देशमा रहेको विथिति, भ्रष्टाचार र पछिल्लो राजनीतिक समस्या विषयमा पनि हामीले जानकारी दिनेछौँ। आखिर किन यति बेला तामझाम चलिरहेको छ त, देशको विकास कसरी जाँदैछ र यति बेला सहकारी सम्बन्धी पनि आजको समाचारमा निकै ठुलो खबर रहेको छ भने रवि लामिछाने सम्बन्धी र जीबी राईको केसमा पनि आजको समाचारमा हामीले सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। दर्शक महानुभावहरू, रूपन्देही 3 उपनिर्वाचन उम्मेद्वार चयनबारे कुन कुन दलको कस्तो छ त तयारी, आउनुहोस् यसबारे केही चर्चा गरौँ। रूपन्देही 3 मा कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि नेपाली काङ्ग्रेसले उम्मेद्वार छनौटको तयारी सुरु गरिसकेको छैन र संसदको चौथो दल रासपाले प्रतिनिधि सभा तय गरिसकेको छ। उपनिर्वाचनको उम्मेद्वारका लागि अन्य दलको उम्मेद्वार छनौट तयारी सुरुदेखि कस्तो भइरहेको छ, आउनुहोस् यसबारे पनि केही जानकारी दिने प्रयास गर्दैछौँ। काङ्ग्रेस केन्द्रीय पत्रको प्रतीक्षामा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा दुई पटक उपनिर्वाचन केन्द्रीय कार्यालयका लागि रूपन्देही 3 पुगिसकेका छन् भने उम्मेद्वारको विषयमा उठान गरिसकेका छैनन्। पार्टीभित्र गुटगत समस्या समाधान गर्न र बिच्किएका नेता कार्यकर्ता समानको रूपमा उद्देश्यको महामन्त्री शर्माको दुई पटक भैरवामा इन्ट्री भइसकेको छ। काङ्ग्रेसको विधान अनुसार केन्द्रले आकांक्षीहरूमा एक महिला सहित 3 जनाको नाम सिफारिस गर्न क्षेत्रलाई परिचालित र परिपत्र पठाइसकेको छ भने हालसम्म काङ्ग्रेसले आकांक्षीहरूको नाम सिफारिस गर्न परपत्रिकामा अहिलेसम्म छापिसकेको छैन। रूपन्देही 3 का काङ्ग्रेस सभापति सुशील गुरुङले केन्द्रको पत्रको प्रतीक्षा गरेको जानकारी दिएका छन्। उनले केन्द्रको पत्र आएपछि सर्वसहमतले नाम पठाउने समेत प्रयास भएको बताएका छन्। काङ्ग्रेसबाट गत निर्वाचनमा पराजित बालकृष्ण खाँडले हालसम्म उम्मेद्वारको इच्छा सार्वजनिक रूपमा व्यक्त गरिसकेका छैनन्। नक्कली भुटानी शरणार्थीको मुद्दा विचाराधीन अवस्थामा रहेका खाँडले इच्छा व्यक्त नगरेको काङ्ग्रेसका नेताहरूले जानकारी दिएका छन्। यस क्षेत्रमा काङ्ग्रेसबाट उम्मेद्वार हुन इच्छा राखेकाहरूमा रामचन्द्र ढकाल, सुशील गुरुङ, रमेश खनाल लगायतका छन् भने ढकाल रूपन्देहीका पूर्व सभापति हुन् भने गत निर्वाचनमा प्रदेश सभामा पराजित भएका पनि थिए। गुरुङ क्षेत्रीय सभापति हुन् भने खनाल लुम्बिनी प्रदेश समिति सदस्य हुन्। ढकाल र गुरुङले नेता खाँड निकट हुन् भने नेता खाँड निकट भए तापनि खनाल संस्थापक इतर समूहमा हुन्। गत निर्वाचन रूपन्देही 4 र 5 पराजित क्रमशः प्रमोद यादव र भरत शाहको पनि आकांक्षीका रूपमा नाम चर्चामा छ। काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माका अनुसार असोजको पहिलो सातासम्म पार्टीले उम्मेद्वारको टुङ्गो लगाउने बताइएको छ। यसैगरी एमालेमा 4 जनाको नाम सिफारिस भएको छ। गत निर्वाचन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको समर्थन गरेको नेकपा एमाले आफ्नो उम्मेद्वार उठाउने तयारी गरेको छ। पार्टी केन्द्रले निर्देशनका अनुसार साउनको अन्तिम सातामा 4 जनाको नाम सिफारिस गरेको छ। पोलिट ब्युरो सदस्य खिमलाल भट्टराई, व्यवसायी शशि पौडेल, सिद्धार्थनगर नगरपालिका पूर्व नगर प्रमुख मेयर तथा एमाले लुम्बिनी प्रदेश सदस्य हरिप्रसाद अधिकारी, नेता यज्ञ प्रसाद शाहको नाम सिफारिस गरेको छ। गत निर्वाचनमा रूपन्देही 5 को उपनिर्वाचन हुनका लागि राष्ट्रिय सभा सदस्यबाट राजीनामा दिएका उनले टिकट भने पाउन सकेका थिएनन्। भट्टराई रूपन्देही 5 निवासी पनि हुन्।
माओवादी केन्द्रको हेडक्वार्टरको निर्णय पर्खँदै गरेको छ। प्रतिनिधि सभाको तेस्रो शक्ति माओवादी केन्द्रले आफ्नै उम्मेद्वार बनाउने बताए पनि नाम छोडन भने अहिलेसम्म गरेको छैन। प्रक्रिया भने सुरु भएको अहिलेसम्म देखिएको छैन। गत दुई निर्वाचनमा माओवादी केन्द्र यस क्षेत्रमा आफ्नो उम्मेद्वार उठाएको थिएन। माओवादी केन्द्रका रूपन्देही संयोजक निर्मल जीसीले अन्य दलका उम्मेद्वारहरूलाई समर्थन नगर्ने बताइसकेका छन्। गत दुई निर्वाचनमा माओवादी केन्द्रका मतदाताले हँसिया हतौडा मत दिन नपाएको उल्लेख गर्दै जीसीले अनलाइन खबरसँग भने, हँसिया हतौडा नै मत दिन नपाएको कुरा केन्द्रलाई जानकारी गराउँदै जिल्लामा नेताहरूले आवश्यक बुझेर बरु अध्यक्ष जाने, तर आफूहरूले हँसिया हतौडी बाहेक अरू कसैलाई पनि भोट नहाल्ने बताइसकेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनाव अन्य दलको साथ नलिई एक्लै लड्ने तयारी गर्न निर्देशन पनि दिइसकेका छन्। आइतबार बुटोहलमा भएको लुम्बिनी प्रदेशको सातौं पूर्ण बैठकमा भने एक्लै लड्ने बताइसकेका छन्। रूपन्देहीमा पहिले भन्दा राम्रो परिणाम ल्याउँछौँ। माओवादीको रूपन्देही जिल्ला कमिटीले फैज अहमद खान, मनिष कुमार जोशी, सोनिया यादव र जित बहादुर रोकाय मगरको नाम केन्द्रमा सिफारिस गरेको छ। रासपा डाक्टर लेखजङ्ग थापाको उम्मेद्वार तय भएको छ। दलहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उम्मेद्वार चयन अन्यलाई उछिन्नेको छ भने प्रारम्भिक मतका लागि चयन भएका आकांक्षी 9 जनामा डाक्टर लेखराज थापालाई उम्मेदवारी बनाइसकेको छ। प्रारम्भिक मत र सचिवालयका लागि तय गरिएको मतभारको आधारमा थापालाई चयन गरिएको रासपाले जानकारी दिएको छ। रूपन्देही 3मा प्रारम्भिक मतदातालाई पाइलट प्रोजेक्टका रूपमा प्रयोग गर्ने विधि बनाएको सहमहामन्त्री एवं रूपन्देही इन्चार्ज विपिन कुमार अर्यालले जानकारी दिएका छन्। रासपाका स्रोतका अनुसार प्रारम्भिक मतको सबैभन्दा बढी मत ज्ञानु पौडेलले ल्याएकी थिइन्। सहकारी अभियन्ता एवं महिला सशक्तिकरण क्षेत्रमा काम गरेकी पौडेल स्थानीय रूपमा घुलमिल भएकी पनि व्यक्ति हुन्। उम्मेद्वार चयन गर्ने क्रममा डाक्टर थापाले लेखेको भूमिकालाई लिएर अन्य 8 जनाले उजुरी समेत पार्टी केन्द्रमा दिएका छन्। त्यस उजुरीमा उप पार्टीले छानबिन नगरिकन थापालाई उम्मेद्वार चयन गरेको छ। डाक्टर थापा 2079 को निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीबाट लुम्बिनी प्रदेश सभामा समानुपातिको उम्मेद्वार समेत सूचीमा परेका थिए। वरिष्ठ न्युरोलिस्ट डाक्टर थापाले आकांक्षीहरू सुलिप खरेल, पाथीदेव उपाध्याय, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, कुसुम महर्जन, रचना छेत्री, पुनम कुमारी अग्रवाल र मधुप्रसाद अर्याललाई पछि पारेर उम्मेद्वार बनेका हुन्। राप्रपा दिपक बोहराका परिवारका 3 जना सहित 4 जना सिफारिस भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आकांक्षी 4 जना बीचमा सहमति गरेको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले उपस्थिति भएर आकांक्षी 4 जनाको सहमति गरेका छन्। स्वास्ति थापा, गौरव बोहरा, प्रज्वल बोहरा र बसन्त विक्रम शाहले आफूहरू मध्ये जोसुकै उम्मेद्वार बने पनि सहयोग गर्ने सहमति गरेको महामन्त्री राजेन्द्र गुरुङले जानकारी दिएका छन्। यस क्षेत्रमा गत निर्वाचनमा एमालेको सहयोगमा राप्रपा उम्मेद्वार दीपक बोहराका निर्वाचित भएका थिए भने दीपक बोहरा निर्वाचित भएका थिए भने बोहराको निधनको उपनिर्वाचन हुन लागिसकेको छ। राप्रपाबाट आकांक्षी 4 मध्ये शाही बाहेक अन्य एकै परिवारका सदस्य हुन्। 2079 सालमा निर्वाचित दीपक बोहराका परिवारका 3 जना सदस्य स्वस्ति थापा, गौरव बोहरा, प्रज्वल बोहरा सहित शाहीको नाम केन्द्रमा सिफारिस गरिएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल सहित 7 जनाको नाम सिफारिस भएको छ। नेकपा कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट उम्मेद्वार हुनका लागि 7 जनाको नाम सिफारिस भएको छ। एकीकृत समाजवादीको रूपन्देही कमिटिको बैठकले महासचिव घनश्याम भूषाल सहित 7 जनाको नाम सिफारिस गरेको छ। लुम्बिनी प्रदेश उपाध्यक्ष कमल भण्डारी, रूपन्देही जिल्ला अध्यक्ष हरिवंश शाह, प्रदेश कमिटी सदस्य आनन्द प्रसाद गुप्ता, आशा चौधरी, थानेश्वर खनेल र रूपन्देही 1 को सह इन्चार्ज विजय लक्ष्मी राईको नाम सिफारिस भएको छ। जनमत पार्टीमा धनीराम चौधरीलाई बनाउने तयारी भएको छ। मधेस केन्द्रित 7 दलबाट अलग भएर जनमतले छुट्टै उम्मेद्वार उठाएको छ। रूपन्देही 1मा गत निर्वाचनमा पराजित भएका धनेश्वर चौधरीलाई जनमतमा भित्र्याएर रूपन्देही 3मा उम्मेद्वार बनाउन लागि छ। भदौ 8मा भैरवा पुगेर जनमत अध्यक्ष डाक्टर सीके राउतले नाउपाका नेता धनीराम पार्टीलाई प्रवेश गराएका हुन् र जनमत प्रवक्ता डाक्टर शहीद सिंह यादवले उम्मेद्वार बनाउनकै लागि धनीराम रामलाई पार्टी प्रवेश गराएको जानकारी आएको छ। उनले भने, हाम्रो दलबाट धनी राम चौधरी निश्चित जस्तै देखिएको छ। गत निर्वाचनमा नाउपाबाट रूपन्देही 1 उम्मेद्वार बनेका धनीराजले 13,973 मत सहित चौथो स्थानमा मत ल्याएका थिए। नाउपा रेशम चौधरीको विवादले स्वतन्त्र उठाउने तयारी भइसकेको छ। प्रतिनिधि सभाको अर्को दल नागरिक उन्मुक्ति पार्टी नाउपाले रूपन्देही 3 को उपनिर्वाचन नजिकिँदै गर्दा यति बेला थप आन्तरिक विवादमा फसेको छ। संरक्षक रेशम चौधरी र पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठको विवादले स्वतन्त्र उम्मेद्वार उठाउनु पर्ने अवस्था नाउपामा पुगेको छ। आन्तरिक विवादले दल दर्ता हुन नसकेपछि स्वतन्त्र उम्मेद्वार उठाउने तयारी गरेको छ। पार्टी संरक्षक रमेशले स्वतन्त्र उम्मेद्वार उठाउने तयारी गरे पनि अर्को पक्षले समर्थन गर्ने नगर्ने भन्ने विषयमा अहिलेसम्म खुलेको छैन। नाउपाको तर्फबाट स्वतन्त्र उम्मेद्वारमा डाक्टर सरोज सिंह चौधरी र डाक्टर उमा शङ्कर चौधरीको नाम चर्चामा आएको छ। पेसाले चिकित्सक सरोज सिंह लुम्बिनीको कार्यवाह अध्यक्ष हुन् र उमा सिंह थारू आयोगका पूर्व सदस्य समेत हुन्। नाउपा संरक्षण रेशम चौधरी अघि सार्ने स्वतन्त्र उम्मेद्वारलाई समर्थन गर्ने र सङ्घीय लोकतान्त्रिक मोर्चाको निर्णय गरिएको छ। मोर्चाका एक नेताका अनुसार उनीहरूको जोड उमाशङ्कर लाही छ। उमाशङ्कर नवलपरासी निवासी समेत हुन्। रूपन्देहीका नाउपा अध्यक्ष तुलसी चौधरीले नाउपाका दुवै पक्षमा एउटै नाममा सहमति जुट्ने दावी गरेका छन्। उनले भने, केन्द्रीय समितिको बैठकमा चुनावको बारेमा पनि कुरा भइसकेको छ। पार्टीको निर्देशन अनुसार जिल्ला सम्मेलन गरेर उम्मेदवारी बनाउने निर्णय समेत भएको हामी न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। अध्यक्ष रञ्जिताले हिजो र आज बोलाएको केन्द्रीय समिति बैठकमा रेशम पक्ष अनुपस्थित रहेको थियो। रञ्जिता पक्षका केन्द्रीय सदस्य दामोदर पण्डितले नाम सिफारिस गर्न तल्लो तहका कमिटीलाई निर्देशन समेत दिएको जानकारी आएको छ। उपनिर्वाचनका लागि सन्तोष गिरी, किरण विक, लेखनाथ गैरे, अजय कुमार गुप्ता लगायतले स्वतन्त्र उम्मेद्वारको घोषणा गरेर प्रचार प्रसारमा जुटिसकेका छन्। अफगानिस्तान भूकम्प मृतकको संख्या 812 पुग्यो। अन्तर्राष्ट्रिय सहायताको लागि आह्वान सुरु भइसकेको छ। अफगानिस्तानमा भूकम्पका कारणले मृत्यु हुनेको संख्या 812 पुगेको छ। भूकम्पले 3000 भन्दा बढी घाइते भएका छन् भने ठूलो भूकम्पपछि अहिलेसम्म 9वटा पराक्रम दर्जनहरू गरिसकिएको छ। तालिबान सरकारले स्वास्थ्य मन्त्रालयका प्रवक्ता शरीफान जमातको पनि भूमिका बारेमा सिर्जना गरेको छ। परिस्थितिबारे सुधार्नलाई राष्ट्रिय स्तरको यति बेला।